हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र हजुरलाई मेरो च्यानल सिम्पल नलेजमा स्वागत गर्न चाहन्छु। र आज हामी पावर पोइन्ट अन्तर्गत भिडियो सिरिज पार्ट 3 मा छौँ र आज हामी चाहिँ यस पावर पोइन्ट अन्तर्गत इन्सर्ट ट्याबको बारेमा हामी सम्पूर्ण जानकारी लिनेछौँ। यहाँ भएको सम्पूर्ण फङ्सनको बारेमा हामी इन्फर्मेसन लिनेछौँ र हजुरलाई मेरो भिडियोमा कहीँ कतै बुझ्न गाह्रो भयो भने मलाई कमेन्ट गर्नुहोला, म हजुरलाई रिप्लाई गर्नेछु र ढिलो नगरी भिडियो सुरु गरौँ। सुरु गर्ने क्रममा म हजुरलाई जानकारी दिन चाहन्छु कि जस्तै यो table, picture, clip art, shapes, मैले यिनीहरूको बारेमा मेरो पहिलाको एमएस वर्डको सिरिजमा मैले डिटेली बुझाएको छु। हजुरलाई त्यो भिडियो चाहिएमा म डिस्क्रिप्सनमा लिङ्क दिनेछु। म अहिले छोटकरीमा भन्छु ताकि भिडियो धेरै लामो नहोस्। सुरु गरौँ टेबलदेखि। टेबलमा तपाईँले यदि आफ्नो यो पावर पोइन्टमा टेबल हाल्नु पर्यो भने हजुर यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै मैले लिन्छु 5x4 अर्थात् 5वटा कोलुम 4वटा रो। यो खोल्न साथ हजुरलाई अर्को नयाँ ट्याब जस्तै डिजाइन, लेआउट, यो दुईवटा ट्याब खोल्छ। मैले यिनीहरूको बारेमा पनि मेरो पहिलाको भिडियोमा मैले मजाले बुझाएको छु, हजुर हेर्न सक्नुहुन्छ। म अहिले यसको बारेमा भन्न चाहिनँ। हजुरले यसरी टेबल इन्सर्ट गरेर चाहिँ आफ्नो एउटा डाटा बनाउन सक्नुहुन्छ पावर पोइन्टमा। त्यस्तै गरी हामीसँग अर्को छ यहाँ पिक्चर। म यहाँ गएर क्लिक गर्छु। त्यसपछि अहिले मसँग सायद मेरो यो कम्प्युटरमा छ होला एउटा पिक्चर, म तान्छु। हजुर यहाँ आफ्नो पिक्चर हाल्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि ल यो भयो। तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँ पिक्चर यहाँ हाल्न सक्नुहुन्छ आफ्नो पावर पोइन्टको प्रोजेक्टमा, ताकि तपाईँले आफ्नो पावर पोइन्टको प्रोजेक्ट मान्छेहरूलाई अझै राम्रोसँग तपाईँले यसरी बुझाउन सक्नुहुन्छ पिक्चर देखाएर। यसको बारेमा पनि हजुरलाई जान्नु मन लाग्यो भने चाहिँ मैले यसको बारेमा पनि भिडियो बनाएको छु, म यसको लागि पनि डिस्क्रिप्सनमा लिङ्क दिनेछु। त्यसपछि हामीसँग अर्को छ क्लिप आर्ट। क्लिप आर्ट अर्थात् तपाईँले आफ्नो यो पावर पोइन्टमा भएको तपाईँलाई क्लिप आर्ट, सानो सानो क्लिप आर्ट चाहियो भने हजुर यहाँबाट लिन सक्नुहुन्छ। जस्तै म अहिलेको लागि टाइप गर्छु यहाँ जस्तै कम्प्युटर, अनि म यहाँ गो गरिदिन्छु। यदि तपाईँको कम्प्युटरमा तपाईँको इन्टरनेट एक्सेस छ भने यसले अझै अझै यस्तो क्लिप आर्टहरू यसले खोजेर ल्याउँछ। अहिलेको लागि चाहिँ म यो लिन्छु। तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँ आफ्नो पावर पोइन्टको प्रोजेक्टमा पनि तपाईँले क्लिप आर्ट हाल्न सक्नुहुन्छ यसरी। त्यसपछि हामीसँग अर्को छ यहाँ फोटो एल्बम। तपाईँले यदि आफ्नो पावर पोइन्टमा फोटो एल्बम हाल्नु पर्यो भने हजुर यहाँबाट गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यहाँ क्लिक गर्छु। त्यसपछि तपाईँसँग दुईवटा अप्सन छ, new photo album, edit photo album। अर्थात् तपाईँको पहिलेदेखि एउटा फोटो एल्बम छ, त्यसमा तपाईँले कुनै एडिट गर्नु पऱ्यो भने हजुर यसको प्रयोग गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ गएँ किनकि हामीसँग कुनै पनि एउटा फोटो एल्बम छैन। म यहाँ क्लिक गर्छु। त्यसपछि तपाईँको एउटा सानो बक्स आउँछ, यहाँ तपाईँको फाइल स्ल्यास डिस्कमा गएर क्लिक गर्छु। तपाईँलाई पिक्चरको लागि चाहिँ अहिले म यही चुज गर्छु, ल यो लिन्छु। त्यसपछि अर्को फेरि लिन्छु दुईवटा यो, अनि अन्तिममा चाहिँ ल यो भयो ल। त्यसपछि तपाईँसँग अर्को छ न्यू टेक्स्ट बक्स, अर्थात् तपाईँलाई कुनै पनि यो पिक्चरहरूको तपाईँलाई टेक्स्ट बक्स दिनु पर्यो ताकि पछि यो टेक्स्ट बक्सको हेल्पले तपाईँ कुनै पनि पिक्चरको जानकारी दिनु पर्यो अरूलाई भने हजुर यसको प्रयोग गर्न सक्नुहुन्छ। अहिले म चाहिनँ यसको बारेमा। अर्को छ यहाँ हाम्रो all pictures black and white। तपाईँ यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँको पुरै पिक्चर ब्ल्याक एन्ड व्हाइट हुन्छ। अहिले मलाई पनि चाहिएन। त्यसपछि तपाईँको यो अप एन्ड डाउन, अर्थात् मलाई यो तल पिक्चर माथि चाहियो भने म यसरी जान्छु, तलतिर चाहियो फेरि म तलतिर आउँछु। त्यसपछि तपाईँको रिमुभ, तपाईँलाई कुनै पनि पिक्चर चाहिएन भने यो जस्तै मानिलिउँ मलाई यो पिक्चर चाहिएन भने म रिमुभ गर्छु। अहिले म गर्न चाहिनँ होइन, तपाईँ रिमुभ गर्नुहुन्छ भने यो पिक्चर यहाँबाट हटेर जान्छ। त्यसपछि तपाईँको यो यसलाई फ्लिप गर्न सक्नुहुन्छ यसरी। अहिले चाहिँ मलाई फेरि यतिकै होस्। तपाईँ यसको यो कन्ट्रास्ट बढाउन सक्नुहुन्छ यसरी थिचिरहेर, या तपाईँ यसको घटाउन सक्नुहुन्छ यसरी, यसको ब्राइटनेस बढाउन सक्नुहुन्छ अनि यसको घटाउन सक्नुहुन्छ। त्यसपछि हामीसँग अर्को छ पिक्चर लेआउट, अर्थात् तपाईँको पिक्चरको बनावट डिजाइन तपाईँलाई कस्तो खालको चाहियो, तपाईँलाई यस्तो खालको चाहियो कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यी, तपाईँलाई यस्तो खालको चाहियो कि यी, अनि अर्को यो यस्तो खालको चाहियो तपाईँलाई। अहिले चाहिँ मलाई यो सिम्पली यस्तै चाहियो। त्यसपछि तपाईँको फ्रेम, अर्थात् तपाईँको वरिपरिको यो फ्रेम तपाईँलाई कस्तो डिजाइनमा चाहियो, तपाईँलाई रेक्टेङ्गल अनि यो यस्तो खालको चाहियो, तपाईँलाई यस्तो खालको चाहियो, तपाईँको मर्जी। अहिले चाहिँ म यो लिन्छु ल पिक्चरको। अनि त्यसपछि अन्तिममा तपाईँको थेम, तपाईँको पिक्चरको ब्याकग्राउन्डमा तपाईँले थेम हाल्नु पऱ्यो भने हजुर यहाँबाट हाल्न सक्नुहुन्छ। म अहिले हाल्न चाहिनँ, सिम्पली गएर क्रिएट गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो एउटा नयाँ फोटो एल्बम यसरी आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसरी आएको छ यी यो तपाईँ यसरी आफ्नो फोटो एल्बम तपाईँले पावर पोइन्टबाट बनाउन सक्नुहुन्छ। अहिले चाहिँ फेरि म यतापट्टि जान चाहेँ। त्यसपछि हामीसँग अर्को अप्सन छ यहाँ सेप्स। तपाईँको यो पावर पोइन्टमा तपाईँलाई अब यो सेप हाल्नु पऱ्यो भने तपाईँ यसरी हाल्न सक्नुहुन्छ। अर्को लिउँ एउटा ल यो। त्यसपछि तपाईँको स्मार्ट आर्ट, अर्थात् तपाईँको ग्राफिकली नयाँ खालको लिस्ट तपाईँले बनाउनु पऱ्यो भने हजुर यहाँबाट गर्न सक्नुहुन्छ आफ्नो मर्जीले। मैले यसको बारेमा पनि डिटेली भिडियो भनेको छु मेरो पहिलाको एमएस वर्डको भिडियोमा, म हजुरलाई त्यसको लिङ्क दिनेछु। त्यसपछि हामीसँग अर्को छ यो चार्ट। म तपाईँलाई यो चार्टको बारेमा भनिनँ किनकि यसको लागि तपाईँ एक्सेल जानुपर्ने हुन्छ। अर्को छ हाम्रो हाइपरलिङ्क। हाइपरलिङ्कले चाहिँ तपाईँको के काम गर्छ भने तपाईँको कुनै पनि फाइल, तपाईँको कुनै पनि इमेज त्यसको लिङ्क दिन्छ ताकि पछि त्यो मान्छेले त्यो लिङ्कमा क्लिक गर्दाखेरि त्यो फाइल ओपन हुन्छ। म तपाईँलाई गरेर देखाउँछु अहिलेको लागि चाहिँ। जस्तै मानिलिउँ म यो तल जान्छु अनि एउटा म नयाँ लेआउट लिन्छु, सरी यो टाइटल लिन्छु।
अनि म यहाँ जान्छु, त्यसपछि इन्सर्टमा गएर हाइपरलिङ्कमा गएर क्लिक गर्छु। अब जस्तै मानिलिउँ मलाई चाहिँ अहिले अहिलेकै एउटा इमेजको मलाई लिङ्क दिनु पऱ्यो, म सिम्पली यहाँ क्लिक गर्छु। त्यसपछि म अफिस फाइललाई यहाँ गएर अल फाइल गरिदिन्छु ताकि हामीलाई सबै टाइपको फाइल चाहियो। अनि म डेस्कटपमा गएर अघि हाम्रो कहाँ थियो इमेजेसमा, ल यहाँ मलाई यसको लिङ्क दिन्छु अनि यहाँ ओके गरिदिन्छु। तपाईँ हेर्न सक्नुहुन्छ यसको एउटा नयाँ लिङ्क आएको छ, सरी यहाँ ल यसको नयाँ लिङ्क आएको छ, अलिक ठुलै लिङ्क रहेछ यसको त। ल अब हाम्रो के हुन्छ भने जस्तै एमएस वर्डमा चाहिँ तपाईँले कन्ट्रोल थिचेर तपाईँ क्लिक गर्नुहुन्छ भने त्यो लिङ्क खुल्थ्यो, तर हामीले पावर पोइन्टमा चाहिँ अलिकति ट्विस्ट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले स्लाइड सो रन गर्नुपर्ने हुन्छ। स्लाइड सो रन गर्नुको लागि चाहिँ तपाईँले F5 थिच्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म तपाईँलाई यो सबै टपमा लान्छु, सबसे टपमा लान्छु म। अनि त्यसपछि म F5 थिच्छु, तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो स्लाइड सो रन भएको छ। अब सिम्पली तपाईँ यहाँ गएर क्लिक गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ त्यो पिक्चर खोलेको छ। तपाईँ यसलाई जति तल पनि आफ्नो मर्जीले खोल्न सक्नुहुन्छ, तपाईँको आफ्नो मर्जी। अहिले चाहिँ म अरू ठाउँ जानु पऱ्यो। ल त्यसपछि हामीसँग अर्को यहाँ अप्सन छ एक्सनको। हाम्रो एक्सन पनि हाइपरलिङ्क जस्तै हो, तर अलिकति एक्सनमा चाहिँ बढी फिचर हुन्छ। म तपाईँलाई गरेर देखाउँछु। अहिले म टपमा जान चाहेँ अनि यहाँ नयाँ स्लाइड थप्छु। त्यसपछि म यहाँ गएर दुईवटा सेप थप्छु। यहाँ म एउटा यो सेप थप्छु, त्यसपछि एउटा यो स्माइली सेप थप्छु अनि स्माइलीमा म थोरै कलर पनि गरिदिन्छु। अब हामी यो एक्सनमा जाऊँ। तपाईँसँग एक्सनमा दुईवटा अप्सन छ, माउस क्लिक, माउस ओभर। अर्थात् जस्तै मैले मानिलिउँ यसमा चाहिँ मैले माउस क्लिकको हाइपरलिङ्क दिएँ भने मैले जब पनि यहाँ क्लिक गर्छु तब मात्रै यो हाइपरलिङ्कले काम गर्छ। त्यसपछि हाम्रो अर्को माउस ओभर, अर्थात् जस्तै मैले यसमा माउस ओभर दिएँ भने चाहिँ मैले यहाँ सिम्पली टच मात्र गरेँ भने पनि यो हाइपरलिङ्कले आफै अटोमेटिकली काम गर्छ। म तपाईँलाई गरेर देखाउँछु। जस्तै अहिलेलाई चाहिँ ल यो तान्नु पऱ्यो अलिकति। त्यसपछि म यसलाई यो एक्सनमा गएर यो माउस क्लिकमा गएर यो हाइपरलिङ्क टूमा क्लिक गर्छु। त्यसपछि हामीसँग थुप्रो हाइपरलिङ्कको अप्सन छ। नेक्स्ट स्लाइड, अर्थात् मैले यसमा नेक्स्ट स्लाइडको हाइपरलिङ्क दिएँ भने यसको छेउनेरीको स्लाइड ओपन हुन्छ। अनि प्रिभियस योभन्दा माथि पनि छ भने त्यो ओपन हुन्छ। फर्स्ट स्लाइड, अर्थात् तपाईँको पावर पोइन्टको पहिलो स्लाइड तपाईँले हेर्नु पर्यो भने हजुर यसको हाइपरलिङ्क दिन सक्नुहुन्छ। अर्को हाम्रो लास्ट स्लाइड, अर्थात् तपाईँको पावर पोइन्टको अन्तिम स्लाइडको तपाईँलाई हाइपरलिङ्क दिनु पर्यो भने हजुर यसको प्रयोग गर्न सक्नुहुन्छ, हजुर हेर्न सक्नुहुन्छ। तर हामी कमनली युज गर्ने भनेको चाहिँ अदर फाइल हो। यसमा चाहिँ तपाईँको डेस्कटप या तपाईँको ल्यापटपको फाइलको यसले हाइपरलिङ्क दिन्छ। अहिलेलाई चाहिँ म यो दिन्छु, ल यो दिन्छु। त्यसपछि म ओके गरिदिन्छु। अब यसको पालो फेरि म यहाँ जान्छु अनि त्यसपछि यो माउस ओभरमा गएर तपाईँको माउस ओभर र माउस क्लिकको तपाईँको फङ्सन चाहिँ एउटै हो यी। तपाईँको फेरि यहाँ जान्छु म, अनि म यहाँ गएर फेरि यहाँ जान्छु। त्यसपछि म अहिले चाहिँ यसको दिन्छु, ल यो दिन्छु, होइन म अर्को दिन्छु, ल ठिकै छ, यसैको होस् ल, होइन मैले सेम दिए जस्तो लाग्यो मलाई एकैछिन नै। यो दिन्छु, ल यो दिन्छु अनि ओके गरिदिन्छु। त्यसपछि मैले अघि पनि भनिहालेँ तपाईँलाई पावर पोइन्टमा तपाईँले हाइपरलिङ्क युज गर्नलाई तपाईँले स्लाइड सो रन गर्नुपर्ने हुन्छ। म सिम्पली F5 थिच्छु। त्यसपछि यहाँ गएर म क्लिक गर्छु। हामी त्यो पिक्चरभित्र इन्टर भएको छौँ, त्यो लिङ्कभित्र इन्टर भएको छौँ। त्यस्तै गरी म यहाँ गएर टच मात्रै गर्छु, तपाईँ हेर्न सक्नुहुन्छ त्यो लिङ्क आफै काम गर्छ यसरी अटोमेटिकली। तपाईँ यसलाई जति तल आफ्नो मर्जी त्यति तल गर्न सक्नुहुन्छ यी। त्यसपछि फेरि म ब्याक जान चाहेँ। यो त काम भयो हाम्रो एक्सनको। त्यसपछि हामीसँग अर्को अप्सन छ यहाँ टेक्स्ट बक्स। टेक्स्ट बक्सले चाहिँ तपाईँलाई एउटा बक्स प्रोभाइड गर्छ जहाँभित्र हामी लेख्न सक्छौँ। म यहाँ गएर क्लिक गर्छु, त्यसपछि यहाँ गएर सिम्पली ड्र्याग गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ एउटा बक्स ओपन भएको छ। अब यहाँभित्र हाम्रो आफ्नो मर्जीले लेख्न सक्छौँ। हामी जब पनि लेख्छौँ त्यो बक्स आफै ठुल्ठुलो हुँदै जान्छ। त्यसपछि हामीसँग अर्को अप्सन छ यहाँ हेडर र फुटरको। हेडर र फुटर भने पनि हाम्रो पावर पोइन्टमा चाहिँ फुटरको मात्र प्रयोग हुन्छ। म सिम्पली गएर क्लिक गर्छु। त्यसपछि हामीसँग यहाँ तिनवटा बक्स छ, date and time, slide number, footer. Date and टाइममा गएर म क्लिक गर्छु। तपाईँको यो सुरुमा चाहिँ अटोमेटिकली, यदि तपाईँलाई अटोमेटिक टाइपको डेट हाल्नु पर्यो ताकि पछि त्यो डेट आफै चेन्ज होस्, तपाईँ यसको प्रयोग गर्न सक्नुहुन्छ। या तपाईँलाई फिक्स, अर्थात् तपाईँलाई कुनै एउटा फिक्स डेट हाल्नु पर्यो त्यो चेन्ज नहोस्, तपाईँलाई त्यो चाहियो भने हजुर यसको प्रयोग गर्न सक्नुहुन्छ। म अहिले यो जान्छु। त्यसपछि हाम्रो स्लाइड नम्बर, तपाईँ यसबाट चाहिँ तपाईँको यो फुटरमा स्लाइड नम्बर आउनेछ। अनि फुटरमा चाहिँ यहाँ गएर क्लिक गर्छु। हाम्रो अन्तिम यो यहाँ गएर चाहिँ म सिम्पली लेख्छु कपिराइट @SK channel, अनि म बिचमा एउटा यो पनि दिन्छु। तपाईँको यहाँ अर्को छ एप्लाई, अर्थात् तपाईँले यहाँ एप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईँको यो जुन स्लाइड त्यसमा मात्रै एप्लाई हुन्छ। त्यसपछि तपाईँको एप्लाई टु अल, तपाईँको हरेक स्लाइडमा तपाईँलाई चाहियो भने एप्लाई टु अलमा गएर क्लिक गर्नुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यसरी तल आएको छ तपाईँको यसरी, अनि यो डेट अनि तपाईँको यो पेज नम्बर आएको छ। म तपाईँलाई जुम गरेर देखाउन सक्छु।
तपाईँ हेर्न सक्नुहुन्छ यसरी आएको छ यही। तर तपाईँले यदि यहाँ चेन्ज गर्नुहुन्छ भने चाहिँ तपाईँको यो पर्टिकुलर स्लाइडमा मात्र चेन्ज हुन्छ, अरूमा चाहिँ चेन्ज हुँदैन। तपाईँले अब प्रत्येकमा चेन्ज गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। त्यसपछि हामीसँग अर्को छ यहाँ सिम्बलको अप्सन। जस्तै म अहिलेको लागि चाहिँ ल यहाँ तल गएँ। त्यसपछि तपाईँ यहाँ आफ्नो पावर पोइन्टमा तपाईँ सिम्बल पनि थप्न सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको सिम्बल चाहियो, यस्तो खालको, यस्तो खालको, यस्तो खालको, यसलाई चाहिँ म यो लिन्छु। तपाईँ यसरी इन्सर्ट गर्नु सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँको यसरी सिम्बल आएको छ। त्यसपछि हामीसँग अर्को अप्सन छ अब्जेक्टको। अब्जेक्टमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको कम्प्युटरमा भएको अरू सफ्टवेयरमा तपाईँले गर्नुभएको काम तपाईँलाई यहाँ चाहियो भने हजुर यसको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई गरेर देखाउँछु। अहिले जति पनि मेरो कम्प्युटरमा सफ्टवेयरहरू छ यहाँ देखाइरहेको छ यी। मैले यहाँ कुनै पनि सफ्टवेयरमा काम गरेँ, तपाईँले त्यो काम गरेको कुरा चाहिँ मलाई यहाँ चाहियो भने म यो अब्जेक्टको प्रयोग गर्छु। म तपाईँलाई अहिले चाहिँ सिम्पली हामी युज गर्ने भनेको बिटम्याप हो। यहाँ गएर म ओके गर्छु। त्यसपछि बिटम्याप भनेको चाहिँ तपाईँको एमएस पेन्ट हो। अनि म सिम्पली यहाँ ब्रसमा गएर एउटा यो जे पनि बनाउँछु म। अनि तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि म यहाँ गएर क्रस गर्छु। तपाईँको ठ्याक्कै जुन मैले काम गरेँ त्यही यहाँ आएको छ। यी मैले थोरै ड्रइङ गरेको थिएँ, हुन त मेरो ड्रइङ त्यति राम्रो छैन, त्यही पनि त्यो ड्रइङ गर्दाखेरिको त्यो प्रोजेक्ट चाहिँ मैले आफ्नो पावर पोइन्टमा यसरी लिएर आएको छु। यसपछि हामीसँग अन्तिम एउटा ग्रुपिङ छ मिडिया क्लिप्स भन्ने, जसमा हाम्रो छ मुभी र साउन्ड। हामी आफ्नो पावर पोइन्टमा मुभी र साउन्ड पनि हाल्न सक्छौँ। म यहाँ सिम्पली क्लिक गरेर मुभी फ्रम फाइलमा गएर क्लिक गर्छु। त्यसपछि अहिले चाहिँ म यो मुभी तान्छु यता। यसपछि हामीसँग दुईवटा अप्सन छ, अटोमेटिकली अनि when click. अर्थात् यदि हामीलाई आफ्नो पावर पोइन्टमा यो भिडियो अटोमेटिकली रन होस् तपाईँ चाहन्छ भने हामी यसको प्रयोग गर्छौँ, अथवा जब पनि हामी क्लिक गर्छौँ तब मात्रै भिडियो चलोस्। तपाईँ यसको फङ्सन चाहन्छ भने चाहिँ तपाईँ when क्लिकमा गएर क्लिक गर्नुहोस्। त्यसपछि म यहाँ गएर सिम्पली डबल ट्याप गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ भिडियो आफै रन भएको छ यी। फेरि म सिङ्गल ट्याप गर्छु, यो अफ हुन्छ, बन्द बन्द। यसै गरी म यो इन्सर्टमा गएर म साउन्ड पनि जान्छु अनि यहाँ साउन्डमा गएर साउन्ड फ्रम फाइलमा गएर क्लिक गर्छु। त्यसपछि म यहाँ गएर यसलाई यहाँ इम्पोर्ट गर्छु। यसमा पनि त्यही फङ्सन छ, तपाईँको आफ्नो मर्जी जुन लिनु मलाई लिनुहोस्। मैले when click गर्छु। त्यसपछि यतापट्टि म जान्छु अनि म सिम्पली यहाँ डबल ट्याप गर्छु। तपाईँ सुन्न सक्नुहुन्छ म्युजिक रन भइरहेको छ। फेरि म एक क्लिक गर्छु, अफ हुन्छ। हामी यसरी आफ्नो पावर पोइन्टमा मुभी र साउन्ड पनि हाल्न सक्छौँ। अब हामी नोटिस गर्न सक्छौँ जब पनि हामी आफ्नो म्युजिक या तपाईँको मुभी हामी ओपन गर्छौँ, हामीसँग अर्को नयाँ ट्याब छ अप्सन भन्ने। यहाँ भएको सम्पूर्ण फङ्सन दुईटालाई एउटै लागू हुन्छ। सुरु गरौँ यहाँदेखि प्रिभ्यू। यदि तपाईँलाई आफ्नो म्युजिक या तपाईँको मुभी सुरुमा कस्तो खालको छ, कुन चाहिँ म्युजिक हो तपाईँले हेर्नु पर्यो भने हजुर यसको प्रयोग गर्न सक्नुहुन्छ। म यहाँ गएर क्लिक गर्छु। हजुर यसरी चेक गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को छ यहाँ साइड सो भोल्युम। यहाँबाट तपाईँ आफ्नो भोल्युम लो, मिडियम, हाई पाउन सक्नुहुन्छ। त्यसपछि अर्को छ हाम्रो हाइड ड्युरिङ सो। तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले पावर पोइन्ट रन गर्दाखेरि यो म्युजिक र यो तपाईँको यो मुभीको यो आइकन चाहिँ देखाउँदैन, तर यसले काम चाहिँ गरिरहेको हुन्छ, यिनीहरू बजिरहेको हुन्छ। त्यसपछि हाम्रो अर्को छ लुप अन्टिल स्टप। तपाईँ यदि यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ यो कन्टिन्युसली चलिरहेको छ, जबसम्म तपाईँ आफै आएर स्टप गर्नु तपाईँको भिडियो आफै चलिरहेको छ। तपाईँको भिडियो होस् या म्युजिक एकचोटि सकेपछि फेरि यो सुरुदेखि स्टार्ट हुन्छ। त्यसपछि हामीसँग अर्को छ प्ले साउन्ड। यहाँ तपाईँको अटोमेटिकली when click त्यही भइहाल्यो। त्यसपछि हामीसँग अर्को छ म्याक्स साउन्ड फाइल साइज। यहाँ चाहिँ तपाईँले आफ्नो मुभी होस् या तपाईँको म्युजिकको तपाईँ फाइल यहाँ मिलाउन सक्नुहुन्छ। स्पेसली यदि हामीले कसैलाई सेन्ड गर्नु पर्यो भने, जस्तै मानिलिउँ तपाईँको म्युजिकको साइज छ तपाईँको 2 MB, तर तपाईँले सेन्ड गर्दाखेरि यहाँ मिलाउनु भएन भने चाहिँ त्यो म्युजिक पछि त्यहाँ गएर चल्दैन, हजुरले यहाँबाट मिलाउनु पर्ने हुन्छ। अनि अन्तिममा हामीसँग छ हाइट एन्ड विथ। तपाईँ यहाँबाट हाइट विथ अटोमेटिक जब पनि तपाईँ हाइट बढाउनुहुन्छ विथ पनि आफै बढ्छ यसरी। यो तपाईँ हाम्रो अप्सन ट्याबको फङ्सनहरू। र यसै गरी मैले हजुरलाई इन्सर्ट ट्याबको बारेमा सम्पूर्ण जानकारी दिएँ। आशा गर्छु कि यो भिडियोले हजुरलाई हेल्प गरोस् तपाईँलाई पावर पोइन्ट सिक्नुमा भनेर। यदि तपाईँलाई मेरो भिडियोमा काहीँ कतै बुझ्न गाह्रो भयो भने मलाई कमेन्ट गर्नुहोला, म हजुरलाई रिप्लाई गर्नेछु। र आजलाई यति नै, र म चाँडै नै अर्को भिडियो लिएर हजुरमाझ आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।